सही हो। Yo guys, welcome back to my channel MAG आजी म गुरुङ। र आज चाहिँ हामी नढाँटिकन भनेको एराउन्ड 6 भित्र उठेको थियौँ, तर अहिले कति बज्यो भनेर जिज्ञासा लाग्छ भने चाहिँ अहिले 12 बज्न लागिसक्यो। किनकि बिहानबाट पानी परेको परेछ, कस्तो अलिकति उस भइदियो क्या। हेर्नु, हामीले यो पनि खोलेको छैन कि स्टिल बाहिरको उस हेर्ने हो भने चाहिँ टुच्च मात्रै देखाउन सक्छु है। पानी परेको कि ल फक हेर बाहिरको भ्यू यस्तो छ है। हामी चाहिँ यही भित्रको भित्र हो, भर्खरै तिमीहरू सँगसँगै हेरेको हामीले बाहिरको भ्यू पनि होइन, फक छ है। अब स्थिति आज चाहिँ हामी चाँडै हिँड्ने प्लान थियो, हिजो भनिहालेको थियो, तर अब पानी पानी हिँड्यो भने एक त बाटो पनि थाहा छैन केटा हो, चिप्लो सिप्लो हुन्छ। अर्को चाहिँ हामीसँग त्यो रेनकोट स्यानकोट नै छैन के। मेन भनेको स्वास्थ्य हो नि त, होइन त नि। त्यही भएर चाहिँ हामीले अलिकति स्वास्थ्यलाई ध्यान पारेर हामी यहीँ बसेका छौँ अहिले हालसम्म। होपफुल्ली पानी चाँडै सुक्छ भन्ने हामी आशा गर्छौँ। त्यति बेलासम्म चाहिँ अब यहीँ चियासिया बनाउने यताउता गरेर खान्छौँ क्या अरे। अनि हामीले एकछिनपछि खानासाना खानु पर्दाखेरि चाहिँ तलतिरै गएर हाम्रो दाइतिरै उता तल छ नि दाइ, हिजो खाएको थियो नि, त्यतैतिर जान्छौँ, के के गर्छौँ। अब अहिले चाहिँ यसरी ग्यास उस गर्छौँ हामी। यस चिप एन्ड बेस्ट हाम्रो यो ग्यास चाहिँ तिमीहरू ट्रेकिङ जाँदैछौ भने चाहिँ त्यो ठुलोवालाले पनि पाउँछ होइन। तिमीहरू गाडीमा जाँदैछौ भने चाहिँ ठुलोवालै लैजाऊ है, नत्र बाइकमा या ट्रेकिङ गर्दै जाँदैछौ भने एकदम बेस्ट चाहिँ यो छ है, चिप एन्ड बेस्ट। तर चाँडै नै बिग्रिन्छ, त्यो कुरा चाहिँ सुरुमै थाहा होस् तिमीहरूलाई होइन। तर बोक्नलाई उस गर्नलाई चाहिँ एकदम उस छ कि पोर्टेबल छ क्या। लेस चाहिँ बाल्ने पनि सजिलो छ होइन। फर्स्ट टाइम हामीले यस्तो हुँदाखेरि त तर्सेको थियौँ के, सानोबाट हल्का ठुलो गर्नु पऱ्यो। यस टेन्टभित्र चाहिँ आगो नबाले हुन्थ्यो, तर ठिकै छ यतिको त होइन। ल ठिक छ। अनि टेन्टको कुरा गर्नु पर्दाखेरि टेन्ट चाहिँ बबाल छ। एक थोपा भनेको यहाँ एक थोपा छिरिरहेको रहेछ।
उताबाट आएको क्या?
ए भर्खरै आएको। खोल्दाखेरि चाहिँ अलिअलि छिर्छ, त्यो खोलेपछि अफकोर्स छिर्छ होइन, नत्र बन्द गर्दा चाहिँ अहिलेसम्म चाहिँ एक थोपा पनि उस भएको छैन। अनि देख्न सक्छ म त टी सर्टै लगाएर बसेको छु होइन। त्यस्तो तातो त छैन कि, तर त्यस्तो जाडो पनि छैन कि। त्यही हो, अब एकछिन बनाउँछौँ अनि खान्छौँ हामी। ल let's go. ल केटा हामी एकछिनपछि भेटौँ ल, पिस आउट। ल केटा हो, कफी पनि बन्यो। ग्यास प्रिङ्कल्स सक्यो, प्रिङ्कल्स त यहाँ डाइजेस्ट बिस्कुट त्यो खै त अर्को क्रिमवाला ए छ त्यहाँ न चेक्कु छ यार मान्छे नि। गाइस फाइनली सब कुरा रेडी भइसकेको छ भन्दा नि रेडी गर्दैछ। टेन्टको चाहिँ सामानहरू मिलाइसकेको छ, बाहिर झारिसकेको छ भने हल्का अहिले चाहिँ पानी कम भएको छ। अहिले चाहिँ समय रहेको छ 2 बजेर 15 मिनट। यो चाहिँ बिहानको भ्यू। अनि कुरामा चाहिँ के आएको छ भने वेदरमा चाहिँ उता लारपाकतिर हिउँ परे जस्तो चाहिँ देखाएको छ, तर स्योर चाहिँ छैन होइन। हामी यता दाइसँग बुझ्छौँ के छ लारपाकमा बारपाकमा हिउँ परेको छ भने हामी उतैको साइडबाट जान्छौँ, नत्र यताबाट जान पनि सक्छ। स्टिल कन्फ्युज छु। ल एकछिन सिनेमेटिकको मजा लिउँ है त। ल बाइकमा हल्का सामान हाल्ने काम भइरहेछ। अब कोल्ड स्टार्ट गरौँ बाइकको चाहिँ। मैले त्यो टिकटकतिर देख्छु कि कोल्ड स्टार्ट कोल्ड स्टार्ट भनेर होइन। हेरौँ आज चाहिँ मेरो बाइकमा चाहिँ के हुन्छ, कोल्ड स्टार्ट सोल्ड स्टार्ट भन्ने जन्तु चाहिँ स्ट्यान्ड लाउँदाखेरि चाहिँ स्टार्ट हुन्न, तर न्युट्रलमा चाहिँ हुन्छ क्या अरे। हेरौँ है, ढुक्क हो के। ए मा आफै अफ भइदिएर। अनि ओए हल्का धुन त गर्नुपर्ने हो, हल्का तातिनुपर्छ, चिसो भएर रहेछ। स्टार्ट।
ढुक्क हुन्छ यति भने चाहिँ मैले थाहा पाइसकेँ। ल ठिक छ केटा। यस मेरो बाइकमा चाहिँ अहिलेसम्म समस्या आएको छैन चलाए अनुसार चाहिँ होइन, किनकि अरू मान्छेहरूको ट्रायम्फको चाहिँ आएन, यो केटिएम ड्युकहरूको चाहिँ आउँदो रहेछ। मैले कति धेरै देखिरहेको थिएँ कि त्यो उसमा क्या टिकटकमा ट्रायम्फमा चाहिँ त्यो प्रब्लम मेरोमा चाहिँ छैन, अरूकोमा चाहिँ के छ थाहा छैन। मेरोमा चाहिँ त्यो स्टार्टको प्रब्लम चाहिँ कहिले पनि हुन्न भएको छैन अहिलेकोसम्म। बरु बेला बेला चलाउँदाखेरि बेला बेला ख्यास ख्यास गरेर रोकिने प्रब्लम चाहिँ छ, तर त्यो बाइक अरू चाहिँ छैन त्यो स्टार्टिङको वाइज चाहिँ। र तिमीहरू पनि क्याम्पिङ आउँदैछ भने चाहिँ त्यो लोकेसन चाहिँ एकदम प्राइम लोकेसन हुनसक्छ होइन तिमीहरूको लागि हो त्यहाँनिर है। अनि यो लोकेसनसम्म चाहिँ कसरी आइपुग्ने भन्दाखेरि चाहिँ यस्तरी कहाँ गयो यार हाइवे, यहाँको मेन बाटो खोइ कहाँनिर छ होइन, यहाँनिर एउटा गल्ली छ त्यहाँबाट छिर्नुपर्छ, नत्र हाम्रो दिदीको पसल यहाँ ममता घुम्दा खाजा घर कहाँ हो भनेर सोध्नु होइन। त्यहाँपछि यहाँ धारापानी छ होइन, धारापानीको ठ्याक्क माथि छ, एकदम प्राइम लोकेसन छ। अनि सबैभन्दा बेस्ट पार्ट चाहिँ के लाग्यो भने चाहिँ होइन, यहाँ दिदीकोमा चाहिँ अब तिमीहरूले राति कन्ट्याक्ट गरेर यहाँ उसहरू पनि चार्ज गर्न मिल्छ यस्तो के। हामी चाहिँ मेन चाहिँ हाम्रो चाहिँ फेरि पावर ब्याङ्कै हो, त्यो पावर ब्याङ्क चार्ज गरिरहेको छ राति यत्तिकै हुन्छ यो। हामीले हिजो राति त गरेन कि भर्खर बिहान गरेको, किनकि राति त मोबाइलमा चार्ज थिएन त्यही भएर। तर तिमीहरूको एक्स्ट्रा पावर ब्याङ्क यताउता केही छ भने सुरुमा यहाँ दिदीलाई भनेर उस गर्न पनि सक्छौ, नत्र क्याम्पिङ गर्ने होइन यत्तिकै यतै होटलतिर बस्छु भने पनि होटलहरू पनि छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ यो पनि होटलै हो जस्तो लाग्छ होइन, तर त्यस्तो नलेज त भएन। तर दिदीलाई सोधौँ, दिदी यता होटलहरू कतिको छ नि, कटेजहरू होटलहरू?
होटलहरू त्यो तल नै छ, Centre hotel.
Centre hotel?
Centre hotel.
Centre hotel. वाइफाईहरू त राम्रो नरहेछ है त है?
वाइफाई?
अँ।
वाइफाई यहाँ त टिप्दैन नि धेरै।
है, डाटाहरू पनि राम्रोसँग नचल्दो रहेछ।
डाटा नि राम्रोसँग नचल्ने।
ल ठिक छ। ल केटा, अनि कुरा चाहिँ अनि यता बाहिर पक्का रात पक्का परेको हुनसक्छ अरे, तर दिदीसँग चाहिँ नम्बर नरहेछ उताको। दाइ चाहिँ फेरि कता गएको छ कुन्नि, अफिसतिर गयो भन्थ्यो आएको थियो। हेरौँ अब के हुन्छ, कोही न कोहीसँग कन्ट्याक्ट गरेर उता कन्ट्याक्ट गर्न लगाएर के छ अवस्था बुझेर बल्ल हामी हिँड्छौँ है त। हैट। यहाँ कफी भनेको छु मैले। हैट। सामानहरू यता ल्याइसकेको छौँ के अरे होइन, क्याम्प चाहिँ त्यहीँ छ। अब चाहिँ टेन्टभित्र जान्छौँ, अनि टेन्ट पनि हो यहाँनिर ल्याएर पोको पार्छौँ। त्यहाँ चाहिँ हल्का चिसो छ त्यही भएर।
ओ नो, यो त टेन्टै निकालेर लिएर आयो यसले त। ए।
लास्टै हल्को छ कि त अब टेन्ट चाहिँ, तर हल्को भए पनि अति नै बवाल बलियो छ। तपाईँहरूको पनि नेपालमा त पाउँदैन कि, तर तपाईँहरूको पनि बाहिर थाइल्यान्ड साइल्यान्ड इन्डियामा पनि पाउँछ होला मलाई जहाँसम्म लाग्छ होइन। एकदम राम्रो, हाइली रिकमेन्ड टेन्ट, जुन चाहिँ यस्तो पानी पर्दा पनि चिलै ढुक्क छिरेन कि एक थोपा पनि है।
बब्बाल।
ढुङ्गा खोल्दा चाहिँ अलिअलि चाहिँ छिरेको थियो होइन, त्यो बाहेक अरू चाहिँ छिरे जस्तो लागेन। अब चाहिँ हामीले यो यहाँनिर ल्याएर प्याकिङ गर्छौँ, के भन्छ अरे, उयस गर्छौँ, के अरे त्यसलाई?
प्याक गर्छौँ। त्यो राम्रो रहेछ यो टेन्ट।
बवाल। टेन्ट 10मा 10।
त्यही भएर यसले अवार्ड जितेको रहेछ क्या है। त्यही भएर हो क्या यो टेन्टले अवार्ड जितेको। बबाल छ के। एक थोपा पानी पनि छिरेन हौ।
खोल्दाखेरि चाहिँ छिरिदियो हौ।
खोल्दा त छिरिहाल्छ नि अनि। Nice experiment, man versus wild. Man त म हो, वाइल्ड चाहिँ ऊ हो। म्यान चाहिँ म हो है, वाइल्ड चाहिँ हाम्रो दादा। जाडो भएको छैन? जाडो भएको छैन?
अब के गर्ने अब? दादाले गरिदिनु हुन्न केही पनि। दादाले।
वाइल्डले गर्ने होइन र? वाइल्डले गर्ने होइन? क्यामेरा त के हो यस्तो? लमा झन् नराम्रो देख्यो त। पानी छिरेको क्या। उतातिर चाहिँ हिउँ परेको जस्तो छ। कहाँ परेको अरे त्यहाँनिर? हिउँ परेको अरे।
ल, हामी चाहिँ पोको पारेर आउँछौँ।
Peace out. Peace out. Wow!
आजको भोजनलाई स्ट्रेट आउट अफ गुम्डा। अनि पानी चाहिँ एकदम परिरहेको छ नि। भर्खर एउटा भाइसँग सोध्थ्यो, उसले चाहिँ परेछ भन्ने जस्तो कुरा गरेछ के अरे लारपाकमा। त्यही भएर हामी लारपाक हुँदै जान्छौँ आज चाहिँ। हेरौँ अब आज कता बसिन्छ चाहिँ we don't know. हिँडेको पनि छैन, 3 चाहिँ बजिसक्यो। त्यही हो पारा, अब यस्तै छ चिल पारामा। यहाँ हाम्रो आन्टीले प्रुफै देखाइदिएछ हिउँ आयो आज के आन्टी हो नि, स्योर हो नि? ल अनि भरो एक दुई शब्द भनिदिनु न त गुन्डा, यो गुम्डा ठाउँको बारेमा केही तपाईँले जाने बुझेको कुराहरू होइन हो त?
यो पानी परेर के
भनिदिनु न केही, हामीलाई त थाहा छैन, हामीले यसो घुम्न मात्र आएको हो, फर्स्ट टाइम आएको हो।
उता लाप्रातिर जाने भने त्यो माथि पर्छ क्या नयाँ बस्तीतिर।
होइन होइन, त्यो त ठाउँको त ठिक छ कि गुम्डाको बारेमा के?
ए कुम्दाको बारेमा के भने, सबै ठिक छ कुम्दा।
ठिक छ। अनि यहाँ त कतिको असर पऱ्यो त नि दिदी भुइँचालो आउँदाखेरि चाहिँ?
ए बेसी असर पर्यो यहाँ त।
है, यो घरहरू सबै नयाँ हो
सबै नयाँ हो यो त।
लगभग सबै
धेरै बेसरी ध्वस्त पर्यो नि यहाँ त।
बेसरी है। त्यतिखेर चाहिँ तपाईँ के गर्नुभएको थियो त नि भुइँचालो आउँदाखेरि?
त्यो बेलामा त हामी जग्गु बारी छ, जग्गु टिप्दैछ, जग्गु बारीमा बारीमा बेसरी जग्गु टिप्दाखेरि बेसरी हाल्यो,
ए बारीमा, ए कृषि गर्दै तर्सियो होला अहिले त उस लाग्छ है है।
बेसरी रोयो हामी त, के आयो भनेर।
ए यता आउँदा त यस्तो
बेसरी मोटो, बेसरी मोटो हो नि कमी हो, बेसरी दुःखमा त रातभरि बेसरी सुत्नै पाएन,
है डरले है, मान्छे नि बित्यो होला।
डर लाग्यो त। मान्छे तल गाउँ एउटा, यहीँ एउटा, त्यो माछा गाउँमा बच्चा एउटा,
हजुर है। तपाईँहरू चाहिँ ग्रुपै थियो जस यता कृषि गर्दै थियो खेतपातीमा।
सबै एउटा खेतमा छ। त्यो बेलामा त उता हाम्रो गाउँमा चर्च थियो है, त्यो चर्चमा बिहा भयो क्या, बिहा थियो त्यो बेलामा।
ए बिहाको दिनमै?
बिहाको दिनमा त्यो बेलामा बिहा भयो।
ए
बिहा भयो दिनमा बेसरी बेसरी आयो कि त्यो म त के आयो भनेर म त उता जाउँ टिप्न गयो।
हजुर। तर खासै मान्छेहरू चाहिँ नआउँदो रहेछ यहाँ घुम्नको लागि चाहिँ है, धेरै मान्छेहरू चाहिँ नआउँदो रहेछ।
कहिले कहिले मात्र घुम्न आउँछ, त्यो गाडी रिजर्भ गरेर, त्यो बसहरू रिजर्भ गरेर।
ए गाडी रिजर्भ गरेर। कतिलाई त थाहा पनि नरहेछ नि त यताबाट फेरि गोर्खा बजार पनि पुग्दो रहेछ भनेर। जस्तै मलाई पनि थाहा थिएन, अरूलाई थाहा थियो होला होइन। धादिङ पनि पुग्दो रहेछ फेरि यताबाट गयो भने।
धादिङ नै पुग्छ उता आरुघाटमा।
हिजो दाइले भन्नुभएको थियो बाटोमा भेटेको थियो, त्यही दाइले भनेर हिजो भर्खर थाहा पाएको।
आरुघाटबाट त्यो आरुघाट उता त्यो
होटलहरूको व्यवस्थापन चाहिँ कस्तो छ त दिदी यता? हो ए एउटा मात्र हो जे होस्, हालैमा चाहिँ एउटा मात्र छ।
यहीँ तल मात्र छ नि रेस्टुरेन्टमा।
ठिक रहेछ।
दुइटा छ यहाँ तल यता र उता।
ए दुईवटा जस्तो, दुई तिनवटा रहेछ। दिदीलाई पनि थाहा नरहेछ है केटा, यसो सोचेको मात्रै है। यो भाइ चाहिँ के?
स्कुलबाट आएको यो भाइ।
ए स्कुल नि सकिसक्यो भाइ, कतिमा हो? 6मा हो? आम्बो
हाँ?
त्यो ल धन्यवाद दिदी है। ल केटा यो त्यस्तो घुम्न नि पाएन, देखाउन नि पाएन, पानी परेछ है। अब घुम्ने कुरा पछि पनि घुम्दै गरौँला होइन, ठिकै छ त्यो विषयमा चाहिँ। जस राम्रो रहेछ, सानो चिटिक्क परेको गाउँ रहेछ है। त्यही हो, पानीले अलिकति केही देखाउन पनि पाइएन के। अनि प्लस हाम्रो दाइ पनि, दाइलाई अझै राम्रोसँग थाहा थियो होला होइन। जस भूकम्प त्यतिखेर भूकम्प आए पनि अहिले चाहिँ गाउँैभरि झपक्कै घरहरू बनिसकेको रहेछ। त्यतिखेर धेरै हानि भए पनि यतातिर चाहिँ मेनली भनेको चाहिँ यता यहाँ भयो, हाम्रो बारपाकमा भयो, लारपाकमा भयो, मेनली चाहिँ मान्छेहरू चाहिँ कृषिमै उस रहेछ कि होइन त नि, कृषिमै के जता पनि बारी बारी केही न केही रोपिरहेको। अब ठ्याक्क त के रोप्छ त मलाई थाहा छैन, जस केही न केही रोपिरहेको हुँदो रहेछ है, त्यो सबै उस रहेछ। ल ठिक छ केटा, जस अपडेट चाहिँ पाइसकेँ र लारपाकमा हिउँ परेछ भनेर चाहिँ हामी लारपाकै जान्छौँ। अब बाटोमा भेटौँला, अब दुःख सुख कस्तो हुन्छ होइन, लड्ला पर्ला, जस बिस्तारै सुस्तरी हामी जान्छौँ। त्यही हो, म चाहिँ बाइक यता लिएर आउँछु, त्यही हो कुरा। अनि पोको सोको पार्ने अनि चल्दै।
ल दादा आइसक्नु भएको छ बाइक लिएर।
नमार है
ल ल
ल केटा, लास्टै चिसो, त्यहाँबाट यहाँ ल्याउँदै हात त डेन्जर चिसो भइसकेको छ। अनि त्यो चिसो त आफ्नै ठाउँमा छ कि। What the fuck is this, bro? What the fuck is this?
ब्रो, मैले तिमीलाई राख भनेको होइन?
हल्ला नगर, ठ्याक्क त्यहाँ गएको भाइहरूको हातमा थिएँ मैले।
हो, मैले तिमीलाई अघि राख्देऊ ल भनेको थिएँ त।
त्यहीँ त थियो त अनि।
Thanks दो।
कसले छोप्ने हो कि के हो? यसले छोप्ने हो?
ए अँ हुन्छ
त्यसो हुन्छ है?
हुन्छ हुन्छ। ए दिदीले यो दिनुभयो है।
जे भए नि हुन्छ अहिलेको लागि त, जे नि चल्छ।
हुन्छ हुन्छ, यही ठाउँमा हुन्छ। सुरुमा सामान हालौँ, त्यो माथि राखेर उस गरौँ है।
ल ल ल,
एउटा दिदीले हामीलाई एउटा त्रिपाल दिनुभएको छ, जुन चाहिँ एकदमै हामीलाई के अरे महत्त्वपूर्ण भूमिका खेल्नेछ आज।
महत्त्वपूर्ण
हाल्ने हो कि
हजुर यो
यो
योहरू राखेर
योहरू राख्नु
त्यो राख्ने सामान सबै अनि माथिबाट हाल्नु पर्ला त्यो चाहिँ।
लास्टमा स्याक्क हाल्नु। ठिक हो त है। त्यो अलिक स्याट्ट हुन्छ। ओ दादा ओ
धन्नै चस्मा हरायो यार, नयाँ चस्मा यार, एकचोटि पनि लाएन यार, दादाले लगाइदिइसक्यो।
नयाँ चस्मा होइन
अनि ऊ त्यहाँनिर चाहिँ नि हिउँ पऱ्यो रे, तल मुनि आइसक्यो हिउँ रे। अनि यहाँ चाहिँ इतितिसम्म हिउँ आउँछ अरे, इतितिसम्म दिदीले भन्नुभएको इतितिसम्म है। तर भोलि आउँछ त्यो चाहिँ, अहिले आउन्न रे है दिदी?
हँ?
भोलि यतिसम्म आउँछ होइन त भोलि?
ए आउने बेलामा यति यति आउँछ यहाँ त, त्यहाँ माथि त बेसी नै हाल्छ त्यहाँ माथि।
उए यहाँ माथिसम्म सुन्छ?
माथि होइन कि यो माथि, यो माथितिर।
ए ए अहिले चाहिँ खुले हो अलिकति यो यतातिर यस्तै हो। हेर त यहाँ डेन्जर तलसम्म आइसकिसक्यो बेबी।
यो
हो नि, अँ हेर न, अघि थिएन रे, हिजोसम्म रातभरिमै आएको रे क्या।
हेर्दै जाने हो क्या अन्त हो अरू दुःख पाउने हिँड्ने।
हिउँ हेर्ने भन्दै हो, तर वाल मजा आइरहेको छैन, मजा आइरहेछ नि दुःख पाएको आइकन भन न,
अब एकछिनमा आउँछ नि त, अब एकछिन
अहिलेसम्म चाहिँ आइरहेछ नि त।
ठिक छ। कतिखेर ट्राभल गरौँ भयो कि मलाई साँच्चै। फेरि यस्तो हो नि त, आफ्नो हेल्थको पनि उस हेर्नु पऱ्यो नि त, मेन भनेको हामीले होइन।
हो, बुढो मान्छेहरूलाई हल्का चाहिन्छ। हो ठिक हो, नाइस। ल अब हामी अहिले पछि भेटौँला ल, बाई।
प्याकिङ चाहिँ अलमोस्ट रेडी। अर्को मान्छे पनि उता प्याक भइसकेको छ, त्यहाँ देख्न सक्छ। ओ my God, सामानको मतलब छैन कि जुत्ता चाहिँ भिज्नु भएन भनेर यस्तो छ डेडिकेसन है। ल अब चल्दैछ। हो फक टाइट। ल केटा, we are almost done होइन। अब चाहिँ रेडी हुँदै हो जानलाई। फाइनल्ली सब ठिक छ नि होइन। पानी अझै पनि परिरहेको छ। अब दिनमा देख्छौ बाटो कस्तो छ भनेर। प्लस मेन भनेको उ त्यहाँ एउटा ठाउँमा चाहिँ अलिकति उस लागेको छ, किनकि त्यो ठाडो उकालो थियो प्लस ढुङ्गा थियो कि त्यहाँनिर चाहिँ अलिकति सेफली चलाउनु पर्ने हुनेछ। त्यो बाहेक अरू त उकालो उकालो छ। अब पानीले गर्दा के भयो भन्ने कुरा हो होइन। अब चाहिँ हामी जानुपर्छ। राइट, ल दिदी धेरै धेरै धन्यवाद। अर्कोचोटि नि यहीँ आउँछु म, आइहाल्यो भने है। Bye bye. ल ऊ पन्जा ल। यो पानी त अब त्यस्तै हो के अरे केटा, सुक्ने, हिँड्नु त पर्यो होइन। ढिलो भए पनि मोबाइल चाहिँ नराखौँ होला त्यहाँ है, किनकि मोबाइल ड्यामेज भयो भने टेन्सन हुन्छ। ल चल्दैछ है त केटा। ओहो कस्तो छ होला है लारपाक अहिले हिउँमा। ल केटा बाटो चाहिँ यही नै हो के अरे होइन। यहाँनिर आउन चाहिँ ठ्याक्कै एउटा गल्ली छ के, त्यो बाटोबाट आउनु होला। यतानिर आउन मन छ भने चाहिँ यो क्याम्पिङ स्पट चाहिँ होइन, तिमीहरूलाई चाहिँ फेरि क्याम्पिङ स्पट भेट्टाउन चाहिँ अलिक गाह्रो हुन्छ है। बाटो चाहिँ अलिक चिप्लो चिप्लो रहेछ, हल्का फुल्का चिप्लेको भाइब्स आइरहेको थियो यार। त्यही भएर यस्तोमा चाहिँ बरु कुदाउनुभन्दा स्लोली नै चलाउनु बेस्ट, किनकि यस्तो रातो रातो माटोवाला बाटोतिर अलिक डर लाग्दो हुन्छ क्या, प्लित्त भइदिन्छ क्या, स्पेसल्ली ओह्रालोमा झन्, ओह्रालोमा त औडा हुन्छ यस्तो बाटो त। टाइट। ओहो कस्तो दामी यार, हेर्न। उफ अलिक चिप्लिने भाइब्स दिँदो रहेछ क्या। टाइट। ओए ऊ उता नि घर रहेछ है एउटा, उसै रहेछ यार, बस्ती नै रहेछ उहाँ माथि। कुन गाउँ रहेछ त्यता त कुन नि। घाम पर्ला पर्ला जस्तो पनि गरेछ हल्का फुल्का।
पर्छ त घाम।
हो र, त्यस्तै देखेको कि मेरो आँखाले त। यहाँ चलाउनेलाई कति गाह्रो छ यहाँ अब। ओइ लाम्टो उयो आफै चिप्लिन खोज्छ क्या। टाइट डेन्जर चिप्लो छ यार है, राम्रोसँग बस। हट औडै चिप्लो छ। उहाँ उसमा हो क्या, त्यहाँ एउटा ठाउँमा अलिकति हिजो राति आएको थियो नि हामी उकालो, त्यहाँनिर अलि औडा छ क्या। अरू उकालोमा त बाल भएन, ओह्रालोमा हो कि डर लाग्ने, अलिक खतरा पनि हुने प्लस। यता कुना कुना च्यापौँ होला, यता धान्न सजिलो हुन्छ क्या। हैट, हेर त, ए आमा लर लर चिप्लेछ यार। ए आमा मेरो खुट्टा हेर्न केटा। ओ फक, हरिप चिप्लो छ यार। चेरेको जुत्ता त फक भयो। ल ठिक छ, यहाँबाट चाहिँ ठिक रहेछ धन्न। के अरे त्यहाँ मुनि अनि सामान वामान लानुपर्छ त, बाइक अगाडि भयो भने सजिलो हुन्छ क्या जुन ठाउँ पनि।
क्याम्पिङ गर्न पनि त
हो पानी स्टिल परिरहेछ। है तेरिको आँखामा सिमसिम हानिरहेछ यार। ल केटा यो हो गुम्डा गाउँ। हो
चालु गरिदिनु गर्नु त।
ल ट्याप्पै गरिदियो है। हैट भयो। ओए हिउँ परेछ र यार लाप्राकमा यार। अहिले हिउँ हिउँ भनेछ, अहिले हिउँमा परेपछि फेरि गाँड माथि म गाँड फुस्किन्छ क्या। आइच यस घरहरू चाहिँ सबै मोडर्न स्टाइलकै बनाएको छ, म्याक्सिमम् 50-50 जस्तो रहेछ यो। आधी पुरानो स्टाइलको आधी चाहिँ अलिक मोडर्न के भन्नाले सिमेन्टीको घर। हिजो यहाँ बस पनि थियो यार एउटा यार, गइसक्यो रहेछ यार। ल केटा यता चाहिँ हल्का पानी कम कम रहेछ। हिउँ देखेछौ तिम्रो आँखाले? खोइ देखेछ भन्छ क्या, मैले त देखेको छैन।
माथि हेर्नु त।
ल हामी माथि गएरै हेरौँ ल। यहाँनिर हो क्या फेरि चिप्लो हुने, ठाडै ओह्रालो छ यार। कुन कताको साइडबाट च्याप्ने होला यार। फक हेर्न है, हेर्दै म नचिप्ले नि चिप्लेला, चिप्लै छ यार, कस्तो नचिप्ले नि चिप्लोला होला त। फक यता कुना च्याप, सकेसम्म कुना च्याप केटा हो होइन, डिल भन्दा पनि एउटा खुट्टा चाहिँ खुट्टाको ब्रेकमा, एउटा माथिको ब्रेकमा, अनि सर जाने। खास त इन्जिन ब्रेक हान्दै जानुपर्छ यस्तो ठाउँमा, तर क्राइमको चाहिँ इन्जिन ब्रेक अलिक ठिक छैन क्या। अलि पछाडि जाऊ त। अँ ल ठिक भयो। त्यस्तोमा चाहिँ अलिक रिस्क नलिएको केटा हो होइन। अरू 1-2 मिनट 5 मिनट ढिलो होस् केही भएन, यो सेफली झर। हैट अब त सक्यो, अब त इजी छ। उकालो चाहिँ भरे यस्तो बाटोहरू उकालो त खासै वास्ता हुँदैन, ओह्रालोमा चाहिँ एकदम ध्यान पुऱ्याउनु पर्छ क्या। उकालोमा त लडिहाल्यो भने त्यहीँनिर लड्छ नि त झ्याम्म, ओह्रालोमा चाहिँ गुर्काइदिन्छ अनि ढुर्र भएर, त्यो भएर चाहिँ हुन्छ। फक, अब यिनीहरू त अब ठिकै हो, यत्तिको उकालो त ठिकै हो, तर ठिकै हो भन्दा फेरि ओभर कन्फिडेन्सबाट ढ्याएर ढुङ गर्ने चाहिँ होइन है केटा। उफ, भइहाल्यो नि। ल अब त उकालै उकालो छ, अलिकति अप्ठ्यारो उकालो त छ छनलाई, तर त्योभन्दा चाहिँ धेरै नै इजी हुन्छ उकालोमा चाहिँ। त्यही हो मेन झ्याउ भनेको पाङ्रा चिप्लिन सक्ने त्यति मात्र हो। त्यो पछाडिको पाङ्रा अड्किदिन्छ नि चिप्लेर, त्यति मात्र हो, नत्र यहाँ पछिको बाटो चाहिँ अलि इजी नै छ। किनकि हिजो ओह्रालो झर्दा अलिक गाह्रो भएको थियो, उकालो चाहिँ खासै केही लाग्दैन कि मलाई चाहिँ। लगडा उकालोहरू चाहिँ यस्तै यस्तै छ क्या होइन, तर यस्तो पनि ढुक्क हो क्या यो बाइकमा चाहिँ। पाङ्रा पनि राम्रै छ होइन, हल्का पछाडिको चिप्लिन खोज्छ, तर धन्न नयाँ पाङ्रा अपग्रेड गरिसक्यो। चिप्ले थियो है, त्यही त दामी चिप्ले थियो, त्यो पनि गइरहेको छ मस्त। यस्तोमा फेरि चिप्ल्यो भनेर रोक्ने होइन, फेरि रोक्यो भने रोकेको रोक्यो हुन्छ क्या। हामीले चाहिँ हल्का रङ साइडबाट झारेर रहेछ, त्यो पनि पाङ्राले गर्दा चाहिँ गयो। हरिफ चिप्लिरहेको छ पछाडि त है। होइन रोक्नु चाहिँ होइन कि, फेरि रोक्यो भने गाह्रो पर्छ कि। अस्ति भयो नि त हाम्रो त्यहाँ उता उसमा, फर्स्ट टाइम आएको थियो नि उता डल्लो, त्यतिखेर फेरि ट्र्याक्सन अफ चाहिँ गर्न नबिर्सिनु होला। फेरि ट्रायम्फ चलाउने केटाहरूले चाहिँ ट्र्याक्सन चाहिँ अफ राख्नुपर्छ। ट्र्याक्सन अन गरेर गऱ्यो भने चाहिँ जस्तो नै गोटिहालेको उस लगाए पनि घुमिदिन्छ चक्का। त्यही भएर अफ रोड मोड चाहिँ अन गर्नु यो ट्रायम्फ चलाउने केटाहरूले, या केटिएम ड्युकहरूमा नि हुन्छ त्यो चाहिँ ट्र्याक्सन अन अफ भनेर चाहिँ, त्यो चाहिँ अफ गर्नुपर्छ, अनि बल्ल मजाले आउँछ। नत्र ट्र्याक्सन अन गऱ्यो भने चाहिँ चक्का घुमिदिन्छ क्या पछाडिको डेन्जर। लकडा बाटोतिर चाहिँ सानो सानो रुखको हाँगाहरू चाहिँ खसिरहेको रहेछ। बाटो चाहिँ राम्रै छ अरू चाहिँ। अब यता चाहिँ अब अझै पनि पुगेको छैन हामी चाहिँ सिमी, अब सिमी भन्ने ठाउँ होइन, सुरुमा सिमी पुग्छौँ, सानो बस्ती छ, अनि त्यसपछि बल्ल लारपाक पुग्छौँ हामी चाहिँ। लगभग सिमी चाहिँ पुगिसक्यो भने हुन्छ, अब धेरै टाढा छैन। एकछिन चाहिँ हामीले यहाँबाट गुम्टा गाउँ हेर्दैछौँ होइन। गुम्टा गाउँ चाहिँ ठुलै रहेछ यार, अघि त्यताबाट धेरै नदेखे पनि यताको एङ्गलबाट चाहिँ लास्टै ठुलो बस्ती देख्दो रहेछ। भने त्यहाँ माथि चाहिँ अब स्कुल हो कि के रहेछ समथिङ होइन। अनि उतापट्टि नै अर्को बस्ती रहेछ, त्यो चाहिँ थाहा छैन कुन। ए हामी यहाँ बसेको है, यता अगाडिकोमा, उता पछाडि नै रहेछ सानो बस्ती चाहिँ। कि त्यता बसेको हामी? हामी कहाँ बसेको यार? हामी त पछाडिकोमा बसेको हो, त्यो सानो चाहिँमा बसेको हामी, यता होइन कि यहाँ हो? होइन होइन, यहीँ बसेको हामी हो रे, यहीँ बसेको, यहीँ बसेको, यहीँ बसेको, यहीँ बसेको, यहीँ अगाडिकोमा बसेको रहेछ, त्यो पछाडिकोमा होइन। ल this is Gumda गाउँ। अनि दादाको बाइक यता छ, अनि मिस चाहिँ यता छ, फोटो खिच्दैछ। अनि यता चाहिँ सानो हिमाल छ, हिमालको नाम मलाई थाहा छैन होइन, त्यस्तै छ। चुत गर्नु गयो तलतिर फेरि। हत्तेरी, कहाँ कहाँ फोटो खिच्ने हुन्छ कुन्नि। एउटा हल्का फुल्का फोटो खिचिसकेपछि हामी फेरि माथितिर चल्दैछ। अहिले चाहिँ पानी थोपा थोपा एउटा दुइटा ड्रप मात्रै झऱ्यो, नत्र त्यो पनि झऱ्यो होइन। त्यही हो, अझै डाइरेक्ट लारपाकतिर रोकिन्छौँ कि सिमीमा रोकिन्छौँ एकैछिन, कि लारपाकमै रोकिन्छौँ है, त्यो दुइटामा एउटामा। त्यहाँ अझै लडा लसुन गरिरहेको छ फेरि।
ए बवाल देखेँ यहाँबाट त यार।
हालिदेऊ न।
ओ सिट,
उमा।
ल केटा फेरि चल्दै स्टार्ट। अहिले झन् मिठो भइरहेको छ हिमाल सिमालहरू होइन। ल ल फेरि चल्दैछ केटा हो बारपाक ए लारपाक।
त्यो यता हेर्नु न झन् त्यो पो हो हिमाल।
तिम्रो टाउको यहाँ चिप्लिन जस्तो भयो यहाँ माको यता र उता हेर भन्छ यार। ल केटा यार, यार बाटो हेर्ने कि भ्यू हेर्ने भयो कि आज यार। उतो हेर कि उतो बाटो हेर्नु पनि दिन्न यार, माको भ्यू हेर्ने। ल हेरे कश्मीर जस्तो देखेछ त।
कस्तो
बाटो कसले हेर्छ त अनि?
बाटो हेर्नु
बाटो हेर्नु त्यहाँ हेर्ने। ल माका अँ त नि देखिन्छु कि ऊ हेर न त्यो रुखैभरि उस भएछ त नि। ऐ सिमी आइपुग्यो बल्ल, ऊ अब त सुरु हुन्छ होला। ए परेछ यार, स्योर परेछ यार। त्यही माथि त हो त ऊ बारपाक ए लारपाक अब त पुगिहाल्यो नि। ऊ त्यो सिमी हो त्यो, त्योभन्दा माथि बारपाक ऊ परेछ यार ऊ। सो गाइस अहिले चाहिँ हामी सिमी भ्याली, ए सिमी होइन यो सिमी होइन यार, यो दार्चे भन्ने ठाउँ रहेछ यार। सिमी होइन यो दार्चे रहेछ यार, दार्चे रहेछ। हेर त बच्चाहरू, आमामा सब पोकीहरू रहेछ यता त है। पोकी पोकी सबै पुक्क पुक्क रातो रातो गाला बोकेर बसेछ बाबु नानीहरू सानो सानो। अब यहाँबाट चाहिँ धन्न धन्न 10-15 मिनटमा पुग्छ है। उता हामी कहाँ अरे लाब्राङ चाहिँ यहाँबाट 10-15 मिनट जस्तो लाग्छ। उकालै उकालो छ यहाँ चाहिँ। अब फेरि हामी डाँडामाथि छ क्या। रेन्ज त आम्बो के देखाउने केटाहरूलाई, रेन्ज हेर केटा, छेउमा चाहिँ रेन्ज हेर्दै हिँडिरहेको छ। मैले त हेरेको छैन। ओहो डह्रो दिइरहेको छ है केटा, लोभ्याइरहेको छ है तिमीहरूलाई। आऊ क्यामेराले केही देखिन्न रे, आँखाले बवाल देख्छ र ऊ पुरा मनोरञ्जन गरिरहेछ। यहाँ चाहिँ मिठो सु हाने, सु भनेको नहाने रहेछ सु। ऊ हेर त यहाँ हेर न त्यो रुखलाई, ए बा व्हाइट फरेस्ट देखिरहेको छ यताबाट त।
ल oh shit, white forest, white forest. बाटो त त्यस्तै हो, यता चाहिँ टक्क व्हाइट फरेस्ट होइन, यहाँबाट देख्दैन क्या अझै। यो बाटो
रेन्जै आएन त।
रेन्जै आएन कि। ए यता रहेछ नि त रेन्ज। ओ ल हेर है रेन्ज, यो चाहिँ क्यामेरामा व्हाइट फरेस्ट चाहिँ यता छ, क्यामेरामा त त्यस्तै हो, आँखाले चाहिँ बब्बाल देख्छ। ल यताको रेन्ज हेर न, यो क्यामेरामा त जस्टिस हुँदैन क्या, क्यामेरामा जस्टिसै हुन्न क्या। बाटो नि त्यस्तै छ। Range, look at the range guys. त्यो मुनि चाहिँ घाम लागिरहेको रहेछ, मुनि चाहिँ घाम लागेछ कि। अहिले व्हाइट फरेस्ट देखाउँछु म। यता चाहिँ अलिअलि परिरहेको रहेछ। कता हो फोकस न
माथि त ऊ त्यहाँ पाक जाने सुरुमा पाक जान्छौँ हामी, पाकतिर आइसक्यो लप्राङ।
जे होस् यो क्यामेरा के हो भने
ल लाप्राङ त आइसक्यो त अब। ऊ यही माथि त ऊ त्यहाँ पाक आयो, पाक जाने सुरुमा एकछिन पाक जान्छौँ हामी, पाकतिर आइसक्यो लप्राङ छिरिसक्यौँ केटा हामी चाहिँ।
यतातिर चाहिँ हिउँ पर्न सुरु भइसक्यो रहेछ, हिउँ अघि नै परेर पनि सुकिसकेछ कि। अब हामी लाप्राङ छिर्न लागिसकेको छ। ऊ त्यहाँ माथि आइसक्यो उस चाहिँ के भन्छ अरे हाम्रो हिजोको त्यो झन्डा बोकेको, अब के को स्मृति हो थाहा छैन मलाई, त्यहीँ गएर हेरौँला होइन। माकु यो बबाल दियो क्या त हिमाल त। यताबाट हाम्रो हन्डा, हिरो हन्डा, ए हिरो एक्सपल्स आइरहेछ, एक्सपल्स चिलपारामा है। ओए ओए यता हेर न, यता लमा लमा यो घरैभरि यही छ। पहिला भए एकछिन पार्कमा जाऊँ, अब ढोका खोलेको कि खोलेको छैन केटा, पहिला यहाँ जान्छौँ हामी चाहिँ यता। खुल्ला छ होला नि त्यो ढोका है, खुल्ला रहेछ नि त। ओए।
ल दादाले अब हाम्रो पार्कभित्र छिराउन लाग्नु भएको छ। ओए दादा छिर्दैन हौ, छिर्यो, बब्बाल देखेछ। ओ नो, ओए क्यामेरामा यस्तो बवाल देखेछ, रियलमा कस्तो देख्यो होला तिमीहरूले आफूले इमेजिन गर्न सकिहाल्छ होइन। हेर है, स्वर्ग जाने बाटो है, स्वर्ग जाने बाटो। वे कति देखान कति वे वे गर्ने। त्यहाँ हाम्रो मान्छेलाई पनि आधी आधी व्हाइट फरेस्ट भइसक्नु भएको रहेछ, ग्रे दाई हुनुहुँदो रहेछ। के हो यो, को हो उहाँ चाहिँ? ओइ डेन्जर हाँस्यो यार बेबी।
यो चाहिँ हाम्रो उस रहेछ क्या, म देखाउँछु है के रहेछ भने यो चाहिँ केटा स्मृति पार्क रहेछ होइन।
ओए डेन्जर हाँस्नु भएको छ यार।
अनि यो चाहिँ रोक म हेर्छु को रहेछ।
के छ दाइ, जाडो छ है? दाइले ज्याकेट लगाइदिनु भएन यार।
ल केटा हामी चाहिँ अहिले यो के पार्क रहेछ भने चाहिँ एउटा के उस छैन, यो पढौँ भनेको के रहेछ भने यहाँ छिर्न त मिल्थेन होला, त्यहाँदेखि छिर्थ्यो, सरी, त्यही कारणले पढ्नलाई मात्र हो है। यो चाहिँ हाम्रो के रहेछ भने चाहिँ खै हामी बाहिर निस्किहाल्यो, त्यति खोल्न मात्र हो। खै हेरौँ यो चाहिँ हाम्रो इमान सिंह गुरुङको रहेछ है। अस्ति यहाँ पढ्दा हुन्छ के रहेछ भनेर होइन, जस फाइनेन्सियल सपोर्ट यताउता जस स्क्रिनसट गरेर पढ्दा हुन्छ, जस उहाँको स्मृति रहेछ अब होइन। ए सुनको दाँत रहेछ नि त दाइको त, सुनको दाँत रहेछ, त्यही भएर एउटा चाहिँ हेर न उस गर्दैछ नि त्यहाँ गोल्डन हाल्दैछ नि त।
स्मृति भनेको के हो?
जे होस् अब स्मृति भनेको कोही मान्छेको अब सम्मानमा बनाइदिएको अब त्यस्तै होला
उहाँ पनि हिमाल चढ्ने मान्छे हो।
होला।
तर साँच्चै मान्छे
खोइ त्यहाँ अब त्यहाँ लेखेको थिएँ क्या मैले राम्रोसँग पढिनँ, अब के रहेछ ठ्याक्क चाहिँ मलाई पनि थाहा छैन। ओ सिट, ओ टावर देखेपछि त सिक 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 हान्छ यार मलाई त। तर मैले कसम खाइसकेँ म चढ्दिनँ भनेर, आमालाई खाएको फेरि हग्ने पात्ने होला होइन नि। आम्बो। यहाँ चाहिँ पार्क मात्र नभइकन अब बच्चाहरूको लागि ठुलो मान्छेहरूको लागि पनि उस रहेछ यताउता, अब यो एक्सर्साइज गर्ने कुरा लगायत यो उस पनि खै पिङसिङ पनि रहेछ। अनि यहाँ चाहिँ खै यो चाहिँ के हो थाहा भएन मलाई, यस्तो पनि रहेछ क्यारे होइन। त्यही हो, ऊ उता चाहिँ ट्रक हिँडेछ कि क्या हो, डेन्जर गरिरहेछ। उही लमा
यो आइस रहेछ क्या।
ल अँ त एउटा आइस रहेछ।
अब यस्तै हो होइन, तिमीहरू सुतेर बस, हामी चाहिँ अब यस्तो एक्सर्साइज हान्न, जिम सिम हान्न अब यस्तो आएको।
जिम हान्दा आउँछ। हिमालतिर चढ नि त्यो माथि, ल गर त ल।
ढुक्क हो कि अब होइन।
खुट्टा माथि राख्ने हो।
ए
अँ अब यस, तेरिका सही हो।
एउटा हातले हो क्या, यस्तो इजी हो क्या।
ओहो कडा, तिमी त बवाल हो यार, दामी हो यार, है तेरि बवाल यार।
सुत्दै बस न घरमा।
खै पफ देऊ, के को सुत्दै बस्छ हो? हुन्छ हामी।
तिमी नि सुत अल्छी।
खै मेरो फोटो खिचिदेऊ त यहाँ, हरिफ देख्छ कि यहाँ। केटा यता चाहिँ प्रचार गरिरहेछ है। ओए आम्बो।
आमा जाडो हुँदैन के।
ओए सडे सड ल मा पछाडिबाट झन् सिक देख्दो रहेछ यार। राइट।
Meanwhile.
ओ सही हो ल, बब्बाल देखेछ यार। ओए।
अब हामी चाहिँ माथि लास्ट पार्कतिर जान्छौँ, एकछिन देखाउँछौँ, अनि त्यसपछि चल्दै।
बेबी तिमी साँच्चीको हिरो देखेछ कि यो सेतो सेतो हिउँले गर्दा होला क्या है? है। ल मा पछाडिबाट त को? Hello, excuse me. ए।
जाडो भयो कि? ल केटा फर्किने, हैट हैट, फर्किनु पर्यो, जाडो भयो। हो। ल जाउँ जाउँ। आइ तेरिका।